2देखि 6 सालको एजमा चाहिँ छिटो काम गर्नु सक्छ, काम गरेको छिटो त्यसको। सबैजनालाई फेरि पनि म यहना तपाईँहरूको सामु अटिजम अनि स्पेसल निड्सहरूकै कुरा गर्नु लागि फेरि आइरहेको छु। आज चाहिँ हामी के कुरा गर्नेछौँ भन्दाखेरि, अहिले के हुँदैछ भन्दाखेरि चाहिँ अहिले चाहिँ प्रायः अब नानीहरू देख्छौँ कति ढिलो बोलेको, होइन, कतिजनाले अब गर्ने कुरो जुन त्यो उमेरमा, होइन, त्यो एज ग्रुपमा भनौँ न, अब 4 वर्षको नानीहरूले गर्ने कुरोहरू अरू नानीहरूले गरिरहेछ तर आफ्नो नानीमा चाहिँ त्यो छैन है, त्यो एब्सेन्ट छ भनौँ न, जुन चाहिँ कुरो छैन त्यस्तो। अब कतिजना ढिलो बोले, प्रायः चाहिँ अब के हुन्छ भन्दाखेरि छोराहरू ढिलो बोलिरहेको हुन्छ त्यस्तो है। अब अरू त्यस्तो अब कतिवटा केसेसहरू हुन्छ जुन चाहिँ अब हामीले देख्छौँ, होइन, एज अ आमा र बाउ भएर, होइन, नानीको आमा र बाबा भएर हामीले देखिरहेको हुन्छौँ। तर हामीले त के लाग्छ, हाम्रो नानीहरूले गरिरहेको छ, भनेको बुझिरहेको छ भनेर है। तर त्यस्तोमा चाहिँ तपाईँहरू नबस्नुहोस् है। अब त्यो अब सेटिस्फ्याक्सन र सान्त्वना दिँदै आफूहरू चाहिँ नबस्नुहोस्, म त्यही भन्नु चाहन्छु है। किनभने चाहिँ हाम्रो सबभन्दा ठुलो गल्ती नै त्यही हुन्छ। हामीलाई लाग्छ कि हामीलाई अब डरले भनौँ, होइन, एउटा हुन्छ नि, ला होइन मेरो नानीले किन गरेको छैन, मनभित्रबाट डरै आयो भने पनि, तर तपाईँले अरू नानीसँग जब तपाईँहरू आफूले कम्पेयर गर्नुहुन्छ, नानीहरूलाई सँगै राखेर नानी त्यो ग्रुपमा गरेको छैन भने चाहिँ नानीमा केही न केको त्यो डेभलपमेन्ट चाहिँ भएको छैन भनेर बुझ्नुहोस् तपाईँहरूले है। अनि तपाईँहरूले नानीलाई चाहिँ डक्टरकोमा लिएर जानुहोस् अनि नानीको डायग्नोसिस गराउनुहोस् है। डायग्नोसिस भन्नाले नानीलाई के भएको, किन चाहिँ नानीले गरेको छैन भनेर है। अब यो मेरो भन्नुको मतलब चाहिँ मैले गराएर देखाउनुहोस्, गर्नुहोस् भनेको नानीलाई अटिजमै हुन्छ भन्ने छैन है। किनभने अब नानीमा अरू कुरो पनि हुनसक्छ। अहिले थुप्रो कुरो छ, कतिजना नानीहरूमा लर्निङ डिसेबिलिटी भन्ने हुन्छ, कतिजनाको इकोलिया हुन्छ, कतिजना नानीमा डेभलपमेन्ट डिले हुन्छ, ग्लोबल डेभलपमेन्ट डिले भन्छ है। अब त्यस्तो अब पुरा यस्तो टर्म्सहरू छ। अब जुन नानी अब त्यो कन्डिसन हुन्छ नि, त्यो कन्डिसनको अब उयो टर्म्सहरू हुन्छ है। अन्त सबैजना अटिजममै त्यो पर्छ भन्ने छैन है, नानीहरू अटिजम स्पेक्ट्रम डिसअर्डरै हुन्छ भन्ने छैन। तर तपाईँहरूले जब डक्टरकोमा जानुहुन्छ, नानीलाई गएर देखाउनुहुन्छ उनीहरूको, होइन, भन्नुहुन्छ, त्यसमा चाहिँ तपाईँहरूले फर्स्ट कुरो चाहिँ सबभन्दा पहिला चाहिँ एक्सेप्ट गर्नु सिक्नुपर्छ है। किनभने हामीले जब आफ्नो नानीहरूमा के कमी छ र जुन कुरो अरू नानीहरूमा त्यो एजमा गरिरहनु पर्ने कुरो चाहिँ गरेको छैन भनेर जब हामीले अप्नाउँछौँ, तब मात्रै हामी आफ्नो नानीमा काम गर्न सक्छौँ है। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो नानीलाई फर्स्ट थिङ चाहिँ डक्टरमा गएर नानीलाई के भएको, केले किन चाहिँ नानीले अरू कुरो यो ग्रुपमा, यो एज ग्रुपमा गरिरहेको छ र मेरो नानीले चाहिँ किन गरेको छैन, तपाईँहरूले त्यहाँदेखि मात्रै नानीमा काम गर्नु सक्छ र नानीलाई के चाहिएको त्यो तपाईँहरूले गर्नु सक्छ है। यो मैले मेन आज भन्नुको कारण चाहिँ मैले कतिजना मेरो साथीभाइहरू या मेरो साथीभाइकै फ्यामिलीमा कतिजना यस्तो कुरोहरू चाहिँ मैले नोटिस गरेँ है रिसेन्टली कि अब नानीहरूमा डिले भइरहेको छ तर डक्टरकोमै लगेको छैन, या कतिजनाहरूले चाहिँ अब त्यो एक्सेप्टै गरेको छैन कि नानीमा प्रब्लम छ भनेर है। अब यो चाहिँ मैले भन्नुको कारण चाहिँ मैले एज अ पेरेन्ट है, अब मैले कसैलाई पनि अब तपाईँहरूले यो गर्नुभएको नराम्रो भनेर भन्नु खोजेको चाहिँ होइन, होइन। यो चाहिँ अब म आफै पनि त्यो फेज मैले त्यो सबै भएर गएको है। म एउटा स्पेसल निड मम भएर चाहिँ मलाई थाहा छ कि त्यो एक्सेप्ट गर्नु है कति साह्रो पर्छ। मैले चाहिँ पर्सनली मैले चाहिँ अब गरेको हो, छिटै गरेँ भनौँ, तर युनिसाको ड्याडलाई चाहिँ पुरा साह्रो परेको थियो है एक्सेप्ट गर्नु लागि। त्यस्तो सिचुएसन आउँछ है। तर त्यो तपाईँहरूले तपाईँको त्यो डरलाई, तपाईँको त्यो फियरलाई ओभरकम गरेर, होइन, त्यसलाई चाहिँ तपाईँहरूले अलिक उयो आँट गरेर चाहिँ तपाईँहरूले गर्नै पर्छ, अन्त मात्रै नानीमा काम गर्नु सक्छ है। त्यसले गर्दाखेरि चाहिँ म चाहन्छु कि तपाईँहरूकोमा पनि अब कोही फ्यामिलीमा छ भने यस्तो है, नानीमा डिले भइरहेको छ, उसले गर्नुपर्ने त्यो जुन चाहिँ उमेरमा अरू नानीहरूले गरिरहेको छ र तपाईँको नानीले गरेको छैन भने चाहिँ तपाईँको फ्यामिली या आफ्नै नानी कोही छ भने चाहिँ तपाईँहरूले डक्टरकोमा लगेर देखाउनुहोस् है। अनि यसमै भन्नुपर्दाखेरि चाहिँ म भन्नु चाहन्छु, तपाईँहरूले डायग्नोज गराउनु चाहनुहुन्छ भने चाहिँ हाम्रो यतातिर चाहिँ राम्रो कुनै डक्टर छैन है। अब यहाँ सिलगढीमा मात्रै एकजना डक्टर छ, डक्टर कुन्दु है, सबैजनाले चिन्नुहुन्छ होला जो जसले चाहिँ अब डक्टरकोमा गइसक्नु भएको छ।
तर नानीको राम्रोसँगले असेसमेन्ट गराउनु, राम्रोसँगले डायग्नोस अब के हो भनेर बुझ्नु हो भने चाहिँ म चाहिँ पर्सनली नानीलाई चाहिँ सिलगढी छोडेर बाहिर जग्गै लानुहोस् भन्छु। तर कतिजनाले सक्नुहुन्न है, अब कतिजनाको परिस्थिति त्यस्तो हुन्छ। उनीहरूले चाहिँ तपाईँहरू यहाँ आएर सिलगढीमा डक्टरलाई देखाउन सक्नुहुन्छ। यहाँ अब त्यो गऱ्यो भने चाहिँ तपाईँहरूले चाहिँ अब डक्टरकोबाट सर्टिफिकेट पाउँछ भनौँ न त, यो हो भनेर, होइन। तर तपाईँहरूले डक्टरकोमा जानु भएन र तपाईँहरूले अब कसैलाई अरूलाई गराउनु पनि त्यो पनि सक्नुहुन्छ, तर त्यो चाहिँ रेजिस्टर्ड हुँदैन, होइन। जस्तै कि अब कालिम्पोङमा अहिले छ होइन, थेरापी सेन्टर खोलिएको छ। शिक्षा बहिनी पनि एउटा साइकोलोजिस्ट हो, स्पेसल एजुकेटर हो, उहाँले पनि कति तपाईँहरूलाई गाइड गर्नु सक्नुहुन्छ है। त्यसरी नै सिलगढीमा अरू पनि सेन्टर्सहरू हुन्छ, कतिजनाले अब असेसमेन्ट दिनु सक्छ, तर डायग्नोसिस भन्ने चाहिँ डक्टरले मात्रै गर्छ। यो तपाईँहरूले याद राख्नुहोस् है। अनि तपाईँहरूको नानी यस्तो कोही छ या फ्यामिलीमा कोही छ भने चाहिँ ढिलो नगरी लानुहोस्, किनभने नानीहरूको एकदम नानीमा काम गर्नु सक्ने एज ग्रुप नै 2 to 6 years हो। यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स हो र यो चाहिँ अब साइन्टिफिकली पनि अब प्रुभन भनौँ न, अब भन्छ 2देखि 6 सालको एजमा चाहिँ छिटो काम गर्नु सक्छ, काम गरेको छिटो त्यसको रिजल्ट आउँछ, होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो चाहिँ अब तपाईँहरूको माझमा चाहिँ आज राख्नु लागि चाहिँ म एकदम बाध्यता आयो भनौँ न, अब एकदम परिस्थिति त्यस्तो आयो, किनभने आफूले चिनेको चिनाजानाहरू देख्छु, आफूले गरेको है, तर त्यो एक्सेप्टेन्स नहुँदाखेरि चाहिँ मेन प्रब्लम हुन्छ क्या। त्यो एक्सेप्टेन्स चाहिँ मस्ट हो। अब त्यो डर कतिवटा कुरो मनमा हुन्छ, तरै पनि तपाईँहरू डक्टरकोमा जानुहोस्, नानीलाई छिटोभन्दा छिटो डायग्नोसिस गराउनुहोस् है। हुन्छ, आजलाई यति नै। Thank you so much.